आजको यस भिडियोमा चाहिँ हामीले नेपाल प्रहरी, नेपाल आर्मी दुईटैका लागि एकदमै इम्पोर्टेन्ट जीवजन्तु सम्बन्धी भिडियो लिएर आएका छौँ। आजको 1 नम्बरको क्वेसन रहेको छ, नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन् भनेर। हाल चाहिँ 9 प्रकारका रहेका छन्। 2 नम्बरमा भनेको छ, नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन् भनेको छ। स्तनधारी चाहिँ 27 प्रकारका रहेका छन्। 3 नम्बरमा भनेको छ, नेपालमा मात्र पाइने चरा कुन हो भनेको छ, काँडे भ्याकुर। यो एकदमै सजिलो, एकदमै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ। नेपालमा सबभन्दा बढी चराहरू पाइने स्थान कुन हो भनेको छ, अरुण उपत्यका। नेपालमा मात्र पाइने पुतली कुन हो भनेको छ, पोन्टिया शेर्पा। अन्तर्राष्ट्रिय प्राणी दिवस चाहिँ कहिले मनाइन्छ? अक्टोबर 3। हिमचितुवा कति मिटरको उचाइमा पाइन्छ? 3000 देखि 4000 मिटरको उचाइमा। संसारमा सबभन्दा छिटो दौडन सक्ने जनावर कुन हो? चितुवा। छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? काजी हाउस। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? पाण्डा। चौरी गाईको पुच्छरलाई के भनिन्छ? चम्मर। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो? विक्रम सम्वत 2053। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो? हाइना। हाल विश्वमा 10,064 प्रजातिका पंक्षीहरू रहेकोमा कति प्रजाति खतराको सूचीमा रहेका छन्? 1313। रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। सबभन्दा धेरै आँखा भएको जीव कुन हो? पुतली। कुन प्राणीको रगत सेतो हुन्छ? साङ्लो। पोथी याकलाई के भनिन्छ? नाक। हात्ती बाँध्ने किलोलाई के भनिन्छ? खमारी। 3वटा मुटु हुने जनावर कुन हो? अक्टोपस। नील गाईलाई अर्को के नामले चिनिन्छ? घोडगधा। नेपालको कुन ठाउँमा नील भेडा पाइन्छ? मुस्ताङको चाहिँ दामोदर कुण्ड वरिपरि चाहिँ नील भेडा पाइन्छ। नेपालको सबभन्दा धेरै अर्ना भैँसी पाइने ठाउँ कुन हो? कोशी टापु। विश्वमा कति प्रकारका पुतली पाइन्छन्? 8000। विश्वमा नपाइने कति प्रकारका पुतलीहरू नेपालमा पाइन्छन्? 8 प्रकारका। सबभन्दा बढी बाँच्ने प्राणी चाहिँ कुन हो भनेको छ? कछुवा। मौरीको नृत्यलाई अङ्ग्रेजीमा के भनिन्छ? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। पेटमा दाँत हुने जीव कुन हो? गङ्गटो। टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? उडुस। टाउको काटेर पनि धेरै दिनसम्म बाँच्ने जीव चाहिँ कुन हो भनेको छ? साङ्लो। माउरीले कुन रङ छुट्याउन सक्दैन? पहेँलो। कुन जीवले पराबैंगनी किरण देख्न सक्दैन भनेको छ? कुन जीवले चाहिँ? माउरीले चाहिँ पराबैंगनी किरण देख्न सक्दैन। सर्पको जस्तै काँचुली फेर्ने माछा कुन हो? डल्फिन। विश्वको कुन नदीमा माछा पाइँदैन? जोर्डन नदी। लाटोकोसेरोलाई के को प्रतीक मानिन्छ? बुद्धि र विवेक। आफ्नो गुण नबनाई अर्काको गुणमा फुल पार्ने चरा कुन हो? कोइली। आफ्नो गुण सिउने चरा कुन हो? तोप चरा। पंक्षी जस्तै उड्ने भए पनि अन्डा नपारी बच्चा जन्माउने स्तनधारी प्राणी कुन हो भनेको छ? चमेरो। आफ्नो शरीरको अनुपातमा आफूभन्दा 50 गुणा बढी तौल बोक्ने जीव कुन हो? कमिला। धमिरा बस्ने ठाउँलाई के भनिन्छ? देवल। जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? कुकुर। पोथी कोइलीलाई के भनिन्छ? पोथी कोइलीलाई चाहिँ कादम्बरी भनिन्छ। नेपालमा हाल कति प्रकारका पंक्षी पाइन्छन्? 867। कुन चरालाई शान्तिको प्रतीक मानिन्छ? परेवा। संसारको सबभन्दा सानो चरा कुन हो? बी हमिङबर्ड। नेपालको राष्ट्रिय चराको नाम के हो? डाँफे।